नेपाल कृषि प्रधान देश भनिए तापनि सामान्यभन्दा सामान्य कृषि उत्पादनका वस्तुहरू समेत आयातमा निर्भर हुनुपर्ने अवस्था रहेको छ। यस्तै कृषि उत्पादन मध्ये हो प्याज। हरेक नेपाली भान्सामा दैनिक सलाद तथा मसलाका रूपमा प्रयोग हुने प्याजमा समेत नेपाल परनिर्भर रहेको छ। एकातर्फ उत्पादन योग्य जमिनहरूको उपयोग हुन सकेको देखिँदैन भने अर्कोतर्फ सहजै उत्पादन गर्न सकिने प्याजको उत्पादन बढाउन भन्दै सरकारले वर्षेनी करोडौं रुपैयाँ अनुदानमा खर्च गर्ने गरेको छ। तर पनि यसको प्रत्यक्ष प्रभाव प्याजको उत्पादनमा देख्न सकिँदैन। नेपाली भान्साको एक हिस्सा जस्तै बनेको प्याज पात र गानो दुवैलाई तरकारी र सलादको रूपमा प्रयोग गर्न सकिन्छ। प्याजमा प्रशस्त मात्रामा विभिन्न प्रकारका खनिज पदार्थ, भिटामिन आदि तत्त्वहरू पाइन्छ। प्याजलाई औषधिको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसबाट दम बाथ निको हुनुको साथै पाचन प्रक्रियामा पनि सहयोग गर्दछ। यसमा स्टार्च, प्रोटिन, भिटामिन बी र सी प्रचुर मात्रामा पाइन्छ। प्याजको खेती नेपालको तराईदेखि पहाडसम्म गर्न सकिन्छ। साधारणतया प्याजको तीन प्रकारले खेती गर्न सकिन्छ। सोझै पातलो बिउ छरेर, बेर्ना उमारी उचित दूरीमा बेर्ना सारेर तथा पहिले प्याजका साना साना सेट तयार गरी उक्त सेटबाट प्याज खेती गरेर। चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै 2,99,56,000 रुपैयाँको प्याज आयात गरिएको छ। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 287.43% बढी प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। विभागका अनुसार 2 महिनामा 1,06,433 किलो प्याज आयात गरिएको हो। गत आर्थिक वर्ष साउन र भदौमा 77,32,000 रुपैयाँ बराबरको 50,527 किलो प्याज आयात गरिएको छ। नेपालमा चीन र भारतबाट सुकेको प्याज आयात हुने गरेको विभागको तथ्याङ्क रहेको छ। भारतबाट 1,51,26,000 र चीनबाट 1,48,30,000 रुपैयाँको प्याज आयात गरिएको छ। गत आर्थिक वर्षभर 9 करोड रुपैयाँको 5,93,576 किलो प्याज आयात भएको थियो। सबैभन्दा बढी भारतबाट 5,58,72,000 रुपैयाँको र चीनबाट 3,41,48,000 रुपैयाँको प्याज आयात गरिएको थियो। एकजनाले झन्डै 16 केजी प्याज खाने गरेको तथ्याङ्कले देखाउँदछ। नेपालमा मागभन्दा धेरै कम उत्पादन हुँदा वर्षेनी विदेशबाट अर्बौं रुपैयाँको प्याज आयात भइरहेको तथ्याङ्कले देखाउँछ। नेपाली उत्पादनले माग नधान्दा बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यता रहेको सरोकारवालाहरूको भनाइ छ। नेपाली बजारमा नेपालको उत्पादन गरिने प्याजको मात्रा एकदमै न्यून रहेको र यसको आयातमै निर्भर रहेकाले समेत नेपाली बजारमा प्याजको मूल्यमा हरेक क्षण तलमाथि हुने गर्दा यसको प्रत्यक्ष मारमा नेपाली उपभोक्ताले बेहोर्नु परेको छ। नेपाल सरकारले हेर्दा सामान्य तर दैनिक नेपाली भान्सामा उपलब्ध हुने प्याज उत्पादनतर्फ कृषकहरूलाई प्रोत्साहित गर्ने र उत्पादन गरिएको प्याजको बजार सहजीकरण गर्ने हो भने नेपाली बजारमा उपभोक्ताले आफ्नो देशको प्याज उपभोग गर्न पाउनुको साथै सस्तो र सुलभ मूल्यमा प्याज खरिद गर्न पाउने थिए। त्यस्तै हरेक वर्ष प्याज आयातमा गरिने ठूलो मात्राको रकम आफ्नो देशमै रहने र यसले आर्थिक रूपान्तरणमा सानो सहयोग पुग्नुका साथै कृषिमा रोजगारीको अवसर समेत सिर्जना गर्न सक्ने देखिन्छ। सरकारवालाहरूको ध्यान यस्ता उत्पादनतर्फ जाने हो भने नेपाली भान्सामा पाक्ने धेरै प्रकारका कृषिजन्य वस्तुको उत्पादन नेपालमै गर्न सकिने र परनिर्भर बन्नुपर्ने अवस्थाको अन्त्य हुने देखिन्छ।